नमस्कार दर्शकवृन्द, म प्रवेश प्रधान, हजुरहरूलाई स्वागत छ सिक्किम इन्फर्मेसन 24x7मा। र यस गरी भने हामीले यो विशेष रिपोर्ट अदमपुल रेसिथाङ हाम्रो गाउँले बजारबाट लिएर उपस्थित भएका छौँ। र हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि विगत समयदेखि यो गाउँले बजारको निर्माण काम चलिरहेको तपाईँहरूलाई जानकारी भएकै कुरा हो र आज गएर यसको पुनर्निर्माण हुन लागिरहेको छ। र हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि यो हाम्रो गाउँले बजार कुनै पनि एउटा गभर्मेन्ट फन्डद्वारा बनिएको होइन, तर यसै क्षेत्रका क्षेत्र विधायक कला राईको इनिसिएटिभमा सबै मानिसहरू अथवा पब्लिकहरू मिलेर यो श्रमदान गरेर आज यो पुनर्निर्माण हुन लागिरहेको छ। र हजुरहरूलाई एउटा जानकारी गराउनु पर्दाखेरि भोलि 8 तारिक फेब्रुअरी यसको उद्घाटन सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको हातबाट हुनेछ भनेदेखिलाई बुर्तुक क्षेत्रको मात्रै नभएर तर सारा सिक्किमका कृषकहरूले यहाँ ठाउँ पाउनेछ, जसमा कि उहाँहरूले यहाँ आएर आफ्नो बारीमा उब्जेको सागसब्जी उहाँहरूले यहाँ लिएर बेच्न सक्नुहुनेछ। र यसै विषयमा हामीले यहाँ कृषकहरूसँग पनि केही वार्तालाप गरेका छौँ। उहाँहरूको के कस्तो लागिरहेको छ उहाँहरूलाई भन्ने प्रश्नहरू लिएर उहाँहरूसँग हामीले वार्तालाप गरेका छौँ। हेर्नुहोस् होला यो रिपोर्ट। र यस गरी भने हामी एउटा स्टलमा उपस्थित भएका छौँ र यहाँ एसएचजीका मेम्बर्सहरू हुनुहुँदो रहेछ। हामी उहाँसँग पनि केही वार्तालाप गर्नेछौँ। हजुरहरूलाई स्वागत छ। र सर्वप्रथम त तपाईँको आफ्नो परिचय साथै तपाईँको एसएचजीको अलिकति परिचय दिनु न।
सबैजनालाई नमस्कार है। मेरो नाम सविता तामाङ अनि म चाहिँ फेन्जोङ वार्डबाट अनि हाम्रो एसएलजीको नाम चाहिँ चिन्लप ग्रुपबाट अनि हामी यहाँनिर स्टल लिएर पाएको छौँ है हामीले। अनि विशेष गरी त है सेम साहबलाई अनि कर्ला म्याडमलाई एकदमै धन्यवाद। अनि हामीलाई यसरी यस ठाउँमा स्टल यसरी साग सब्जीहरू बेच्नुको लागि है यो ठाउँमा उहाँले समय के अरे यो जग्गा दिनुभएको छ, बनाइदिनु भयो। र हामी साँच्ची नै एकदमै अर्ग्यानिक हो यो चाहिँ, हाम्रो हात आफ्नै हातले है बनाएर उम्राएर यहाँनिर ल्याएको छौँ। सधैँ त हामी धेरै साह्रो पर्थ्यो बेच्नुको लागि, हामी आफै पोका पोका बनाएर हामी कहाँ कहाँ अलिक हुँदाखेरि लान्थ्यौँ, तर कति हामी त्यसै बाँडेर खान्थ्यौँ। तर अहिले चाहिँ यहाँनिर हामीले जग्गा पाएकोले गर्दाखेरि है हामी यहाँनिर एकदमै लिएर आउनेछौँ है। म अब कति हुन्छ अब हामी सबै कुरा आइटम आइटमको सब्जीहरू लिएर आउनेछौँ।
योभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ कस्तो प्रकारले चाहिँ तपाईँहरूको सब्जी मात्रै गर्नुहुन्छ कि तपाईँहरूले कि अन्य तपाईँहरूको अरू पनि आइटम्सहरू व्यापारहरू छ?
हजुर छ, हाम्रो चाहिँ पिठोहरू छ है, हामी आफै कोदोहरू रोप्छौँ, फापरहरू रोप्छौँ अनि चामलहरू छ है हाम्रो बस्तीको।
हजुर।
अन्त यो सबै कुरा पनि भोलि चाहिँ लिएर आउँछौँ। आज चाहिँ अलिअलि यहाँ छ अरू साथीहरूको र हाम्रो पनि हाम्रो आफ्नो आफ्नो तिनवटा ग्रुप छ। हामी हाम्रो फेन्जोङ वार्डमा चाहिँ हामी र तिनटै ग्रुपले हामी यसरी फार्मल यसरी बनाएर ल्याउँछौँ।
ओके, तपाईँहरूले एसएचजीहरू हुनुहुँदो रहेछ है। अनि तपाईँहरूले चाहिँ के गाउँ बस्तीमा बेच्नुहुन्थ्यो कि त्योभन्दा पहिला चाहिँ कि बजार एरियातिर सप्लाई पनि गर्नुहुन्थ्यो, बेच्नुहुन्थ्यो?
हामी गाउँ बस्तीतिर अन्त हाम्रो के अरे बजारतिर पनि अलिअलि।
अलिअलि। अनि अहिले चाहिँ तपाईँहरूले यहाँ स्टल पाउनु भएको छ, अनि यहाँ चाहिँ तपाईँहरूले चाहिँ कस्तो प्रकारले चाहिँ म्यानेज गरेर चलाउनु भएको छ?
हजुर। अब आज चाहिँ यहाँनिर उयो छ होइन, सब्जीहरू छ। भोलि चाहिँ अब एकपट्टि सुक्खा पिठोहरू हुन्छ, अन्त एकपट्टि सब्जी हुन्छ।
ओके ओके, तपाईँहरू चाहिँ यहाँ के भन्छ रेगुलर तपाईँहरूकै यो स्टल रहनेछ कि?
हजुर, अब रेगुलरै नै हो, हप्तामा 3 खेप चाहिँ सायद स्टल लाग्छ, अन्त 3 खेप चाहिँ हप्तामा चाहिँ हामी ल्याउँछौँ।
ओके ओके, कतिको चाहिँ तपाईँहरूको चाहिँ यहाँ फाइदा हुन्छ जस्तो लागिरहेको छ? तपाईँहरू योभन्दा पहिले चाहिँ तपाईँहरूले सप्लाई पनि गर्नुहुन्थ्यो होइन, गाउँमा पनि बेच्नुहुन्थ्यो र अहिले चाहिँ आफ्नै एउटा स्टल पाएको छ हाम्रो गाउँले बजारमा।
हजुर हजुर।
र अब यसले चाहिँ तपाईँहरूको अझै व्यापारमा चाहिँ अलिकति फाइदा हुन्छ कि हुँदैन?
अब ठाउँ पाएपछि त अब हामीले बिस्तारै बिस्तारै हाम्रो आफै बेच्छौँ। हामीले आफै उमारेको चिज हामी आफै बेच्नु पाउँदा सायद हामीलाई फाइदै हुन्छ। किनभने अब हामीले अरूलाई उयो खरिदेलाई दिँदाखेरि चाहिँ अब हामीलाई के भन्छ हाम्रो आफ्नो दुःखको त्यो उयोहरू त्यति उयो हुँदैन थियो। तर अब यसमा चाहिँ हामी आफै उमार्दै आफै बेच्छौँ, यसमा चाहिँ हामीलाई फाइदै हुन्छ।
ओके, यो अब चाहिँ यो ठाउँमा चाहिँ सायद त्यस्तो खरिदेहरू पनि त्यो एलाउ नगर्ने भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ र यो गाउँले बजार यहाँ निर्माण भइसकेको छ र भोलि यसको उद्घाटन हुनेछ।
हजुर हजुर।
यस विषयलाई लिएर हाम्रो गाउँले बजारको बारेमा के सन्देश तपाईँको दिन चाहनुहुन्छ?
सबैजना है, हाम्रो गाउँ, हाम्रो गान्तोक त एकदमै नजिक छ। त्यसले गर्दा हाम्रो गान्तोकको सबै हाम्रो मानिसहरूलाई हामी भन्छौँ, आउनुहोस्, तपाईँहरू एकदम भिजिट गर्नुहोस् है। एकदम यो चाहिँ अर्ग्यानिक हो। यो चाहिँ हाम्रो यही भेगको, यो राङ्काई भेगकोहरू छ। यहाँनिर चाहिँ सबै कुरा हामी आफै यहाँबाट चाहिँ बजार बाहिरबाट कुनै छैन है। हामी एकदमै हाम्रो यही गाउँमा आफ्नै ठाउँमा फलेको चिज हो। तपाईँहरूले आफ्नो हेल्थलाई पनि एकदमै राम्रो हुन्छ है। आफ्नो हातले उयो हामीले बनाएको सागसब्जी, हरेक कुरा, पिठोहरू पनि एकदम हामी आफै रोपेको र आफै पिसेको हामी, अन्त आफै बेच्ने हो। एकदमै प्योर छ है, कुनै मिलावटहरू के पनि हुँदैन त्यसमा। आफै खाँदा आफै थाहा पाइहाल्छ है। त्यसले गर्दा तपाईँहरू सबैलाई हामी स्वागत गर्छौँ हाम्रो गाउँले बजारमा।